खोजिएको समाचार जनताको बीच लान कोसिस गरिरहेको हुन्छु, जनताप्रति न्याय गरिरहेको हुन्छु। मा हल्लाको खेती गर्नेहरूको पछाडि लागेर साध्य चल्दैन। जसले जसलाई जे भने पनि हुने, जिउँदो मान्छेलाई मराए पनि हुने, मरेको मान्छेलाई जिउँदो गिराउनु भयो त। पोहोर राष्ट्रपति बाँकी बच्नु भएन, सामान्य प्रधानमन्त्रीलाई बाँकी राखिएन। समाजबाट छिमेकी देशहरू पनि तर्सेर सतर्क भएर कानुन बनाउन थालिसकेको अवस्था। हामीले मुद्दा नै हेर्ने, पीडितलाई न्याय नै दिने निकाय हो। रविजी कानुनभन्दा माथि होइन। उहाँको विरुद्ध उजुर परेपछि उहाँको संस्थालाई सोधियो। फेरि पनि म भन्छु, उहाँको अधिकतम बलबुता लगाएर उहाँ निर्दोष साबित भएर निस्कनुहोस्। म भोलि नै लगाएर एउटा मुद्दा अर्को उहाँहरूको विरुद्ध ठेल्न सक्छु। न्युज 24का हर्ताकर्ताहरू विरुद्ध के भिडियो लिक वा भिडियो लिक गरेको भनेको के हो? मैले बेचेको छु त्यो भिडियो लगाएर, गलत काममा प्रयोग गरेको छु। मैले त्यो भिडियोको आधारमा समाचार बनाएको छु, जनआस्थामा छापिएको छ, गत बुधबार पढ्नुहोस्, मैले तलमाथि गरेको छु। तर उहाँहरूले त छेडखानी गर्नुभएको छ। शालिग्रामले रुँदै भन्दछ, नानु प्लिज त्यो हटाइदेऊ न, म मर्छु कि अब, म तिमीलाई दुःख दिने भए पुग्यो, मलाई नसताउ न, म जङ्गलमा आइसकेँ, बिख खाँदैछु म, कसले टोक्यो भनेर त्यसको खुट्टा टोक्न जान्न नि। 10 लाख डिमान्ड गरेर 3.5 लाख मागेर लिएर असुलेर अफिसमै असुलेर नाम उडाइएको छ। बनाउन खोजियो भने, आगोलाई बढी चलाउन खोजियो भने आगोले पोल्छ हातमा। रविजी तपाईँ नेपालको कानुन पालना गर्नुहोस् है। पत्रकार महासङ्घले बोलेको छ उहाँको हकमा, उहाँलाई रिहाई गरियोस् भनेर बोलेको छ। प्रेस काउन्सिलले बोल्न मिल्छ? आज पनि हेर्नुहोस्, मैले भनेको छु उहाँसँग संवादमा, तपाईँ सर्वोच्च अदालतभन्दा माथि होइन रविजी हो भन्दा होइन भन्नुभएको छ उहाँले। भनेको छ तँ मरेको दिन म खसी काटेर भोज खान्छु भनेर सेनापतिले भनेको छु मैले। साक्षी छन्, यस कुनै हाल्नु उहाँ छुट्नु होला, धरोटीमा छुट्नु होला। यसो भन्दा म माथि आक्षेप लाग्न सक्छ कि तैँले कहिले थाहा पाइस् भनेर, तर यो सफाइ पाउने केस होइन।
धरोटीमा छुट्ने प्रक्रिया त
त्यतिकैसुकै भिडले चिच्याए पनि, नाराबाजी गरे पनि उहाँले हामी विरुद्ध अर्को कुनै चोखो विशुद्ध भएर 24 क्यारेटको गोल्ड भएर निस्किन सक्नुहुन्न। जसरी यो भिडियो फेला पर्यो, किशोर श्रेष्ठको हातमा पर्यो, 16 वर्ष अगाडि शीर्षा कार्कीको लोकमान सिंह कार्की लगायतकासँग जोडिएका प्रकरण, 45 जनासँग जोडिएका प्रकरण सम्बन्धी फोटो पनि किशोर श्रेष्ठले जनतालाई कहिले अपमान गर्दैन।
हुन सक्छ।
उहाँलाई के लाग्यो भने यत्रो फ्यान छन् मेरा अगाडि सारा विश्वमा, मैले यस्तो बिहे गर्दा पनि मलाई समर्थन गर्ने भिड छ, म यस्तो थुनिँदा पनि यस्तो भिड छ, एउटा धुन्धुकारी किशोर श्रेष्ठ निस्क्यो जसले चाहिँ।
आदरणीय दर्शकवृन्द, पछिल्लो घटनाक्रममाथि समीक्षात्मक, विश्लेषणात्मक र थोरै टिप्पणीमूलक कुराकानी गर्नका निम्ति प्रेस काउन्सिलका अध्यक्ष किशोर श्रेष्ठसँग साक्षात्कार गराउन गइरहेको छु। किशोरजी, स्वागत छ एभरेस्ट टिभीमा।
ल धन्यवाद।
पछिल्लो समय रविको गिरफ्तारीपछि सार्वजनिक भएको जो भिडियो छ प्रमाणको रूपमा अहिले देखिएको, त्यो भिडियो चाहिँ प्रायोजित ढङ्गले तपाईँ मार्फत सार्वजनिक भयो भन्ने आलोचनाको शिकार हुनुभएको छ, के हो त्यो कुरा?
प्रायोजन के को लागि, किन, कसको लागि है? अब मलाई नै किन दियो भन्ने कुरो चाहिँ पहिलो कुरो दिने मान्छेहरू परिवारले भन्नु पर्यो, मलाई होइन। किन म त पत्रकार हुँ, मैले त समाचार खोज्ने हो, म हरदम समाचार खोजीमा हुन्छु र खोजिएको समाचार जनताको बीच लान कोसिस गरिरहेको हुन्छु, जनताप्रति न्याय गरिरहेको हुन्छु, पाठकप्रति, आदरणीय श्रोताप्रति इमान्दारिता देखाइरहेको हुन्छु। मेरो भनाइ यति मात्रै हो कि त्यसरी प्राप्त अहिले त शालिग्राम पुडासैनीको आत्महत्या प्रकरण एकदम चर्चित छ, चासोको विषय छ र जनताले खोजेको छ। त्यसमा छ चाहिँ के त भित्र आम आशंका छ नि, यहाँ उहाँ यसले मारे, यसले कुट्यो, यसले झुन्ड्यायो, यस्तो यस्तो अनेक आशंकाहरूको बिचमा मैले त्यो भिडियो बाहिर ल्याउँदा त उल्टो मैले धन्यवाद पो पाउनुपर्ने, किन मैले जनतालाई गुमरामा जानबाट, एउटा जहाजलाई कुहिरोमा हराएर चाहिँ दुर्घटना हुनबाट मैले बचाउन कोसिस गरेँ भन्ने मलाई लाग्दछ। यसमा हल्लाको खेती गर्नेहरूको पछाडि लागेर साध्य चल्दैन। यो दुनियाँमा धेरै वर्ष अगाडिदेखि हल्ला सहज, सबभन्दा सस्तो व्यापार भनेको हल्ला हो। त्यो गर्नेहरूको म प्रशंसा गर्दछु, सम्मान गर्दछु। यो त्यो उहाँहरूको हल्लै गरेर बाँच्ने अधिकार होला, त्यसको अधिकार फलोस् फुलोस् भन्ने कामना गर्दछु। जहाँसम्म मेरो इमान्दारिताको प्रश्न हो, यो भिडियो प्रकरणमा मेरो इमान्दारितामा एक रौँ एक सुकामाथि मात्रै तलमाथि भएको गरेको मैले कसैले प्रमाणित गर्नुहुन्छ भने मलाई यो साइबर क्राइम जस्ता सानातिना केस होइन, यो ज्यान मुद्दाभन्दा अझ ठुल्ठुला केस के के लाउनु पर्छ मिल्छ त्यो लगाइदिए हुन्छ, म हाँसी हाँसी स्वीकार्न तयार छु।
जस्तो अहिले जुन असन्तुष्टिको आवाज र जनमत देखिएको छ, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
जनमत कस्तो, के को जनमत भन्ने कुरा हुन्छ है। जनमत भनेको चाहिँ नकारात्मकतातर्फ उन्मुख जनमत बढी भयो, त्यो जनताको दोष होइन, यो प्रविधिको दोष हो। प्रविधि आयो, युट्युब, सामाजिक सञ्जालहरू, मार्फत अहिले जसले जसलाई जे जे भन्दा पनि हुने, फैसला सुनाउँदा पनि हुने, न्यायाधीश भन्दा पनि हुने, चोर पुलिस डाँगा सबै आफैभित्र हुँदा हुने अहिले प्रविधि जुन विकास भएको छ त्यसलाई दोष हो। हाम्रो सिङ्गो पुस्ता अहिलेको पुस्ताले मानवीयता हराएको छ, मानवीय संवेदना हराएको छ र जसले जसलाई जे भने पनि हुने, जिउँदो मान्छेलाई मराए पनि हुने, मरेको मान्छेलाई जिउँदो बनाए पनि हुने खालको चाहिँ दुनियाँ छ। तपाईँलाई पनि थाहा छ कि अहिले गाली गर्दाखेरि पैसा फल्छ धेरै। तपाईँले जति बढी गाली गरेर युट्युबमा भिडियो अपलोड गर्नुहोस् त्यति तपाईँको पैसा आउँछ। हो, यो युट्युबरको भिडले राज्य संयन्त्र, शासन प्रणाली सबै कुरालाई तबाह बनाउँदै गइरहेको छ र यसले अन्तत सामाजिक विखण्डनको स्वरूप लिनेवाला छ। र अन्तत के हो भने जेन्युन पत्रकारहरू चाहिँ कानुनको फन्दामा पर्ने, शिकार हुने अवस्था खतरा देखा पर्दैछ। किनभने अब राज्य त्यतिकै टुल्टुली हेरेर बस्दैन भन्ने म विश्वास गर्दछु। यति अत्याचार सोसल साइट्सहरूबाट भएकैले को बाँकी रहनुभयो त? पोहोर राष्ट्रपति बाँकी बच्नु भएन, सामान्य प्रधानमन्त्रीलाई बाँकी राखिएन, समाजमा अलिकति केही गरेर देखाउँ भन्न चाहनेहरू कसैलाई पनि बाँकी राखिएन। यसको मतलब के हो भने सरकारले होमवर्क गरेर आम सञ्चार विधेयक ल्यायो, मिडिया काउन्सिल विधेयकलाई टाइट गरेर अलिकति कडा बनाएर प्रस्तुत गर्यो, सूचना प्रविधि विधेयक संसदमा दर्ता भएर बसेको छ। हिजो सामान्य प्रधानमन्त्रीज्यूले आफू विदेश उपचारार्थ विदेश जानु अगाडि बोलाउनु भएको सर्वदलीय बैठकमा पनि यी सामाजिक सञ्जालहरूलाई कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने बारे छलफल भयो। मुलुकको भाग्य भविष्यबारे छलफल हुनुपर्ने दिग्गज दिग्गज नेताहरूको बैठकमा सामाजिक सञ्जाल बहस र चर्चाको एजेन्डा बन्छ भने तपाईँ कल्पना गर्नुहोस्, संसदमा दर्ता भएको सूचना प्रविधि विधेयक पास भयो भने अब होइन केही छैन, जसो पर्छ झेलौँला भनेर दुई चार दिनको पानीको फोका जस्तो जिन्दगी रमाउला भन्नेहरूलाई त हाइसन्छ नै होला। तर तपाईँ हामी जस्तो जो आजीवन पत्रकारितामा गुजारा गर्न चाहन्छौँ, बाँच्न चाहन्छौँ, हामीले यसैले करियर बनाएका छौँ, ती मान्छेहरूले जाने कहाँ, ती मान्छेले गर्ने के? त्यसैले यो यक्ष प्रश्न हो। यसबाट छिमेकी देशहरू पनि तर्सेर सतर्क भएर कानुन बनाउन थालिसकेको अवस्था हो। हामीले सकभर यस्ता कानुन नबनाउन् भनेर कोसिस गरेको हो, कोसिस गर्दै आएको। सरकारको एउटा निकाय प्रेस काउन्सिल आफै भएर पनि सरकारको विरुद्ध लडेको हो, यस्तो कानुन नबनाउनुहोस्, पत्रकारलाई कस्न पाइँदैन भनेर भनेको हो। तर अब चाहिँ हामीले 50 चोटि सोच्नुपर्ने भयो। जब हामी सत्य तथ्यको सत्यापन गर्न खोजिरहेछौँ, जब हामीले हाम्रो दोष बताइदिनुहोस् कि यो भिडियो हामीले सार्वजनिक गरेदेखि बाहेक जसलाई फरेन्सिक ल्याब प्रहरीकोले पुष्टि गरिसक्यो यो आधिकारिक हो भनेर, स्वयं रविजीको तर्फबाट डिफेन्स लयर रहनुभएका सुनिल पोखरेलले हिजोको पत्रकार सम्मेलनमा अदालतमा बहस 1 घन्टा गरिसकेपछि आएर दिनुभएको सार्वजनिक जानकारीमा यो दुईटा भिडियो क्लिप्स यो 4 मिनट चान्चुन र 8 मिनट चान्चुनको अर्थात् 13 मिनटको भन्दा एक थोपा बढी छैन भनेर उहाँले बोलिसक्नुभयो भने 23 मिनटको भिडियो छ भनेर हल्ला गर्नेहरू तपाईँको के लाग्छ? 23 मिनटको छ भनेर प्रचार गर्नेहरूले 10 मिनट बाँकी 10 मिनट ल्याएर त आफै प्रसारण गर्दै हुन्छ नि, युट्युबमा हाले हुन्छ नि, त्यसबाट पैसा पनि आउँछ। कसैलाई दोष लाउनु पर्ने दोष लाए पनि हुन्छ। तर उहाँले त्यसो गर्नु सक्नुभएको छैन र एकदम बतासिएर हो र हो भनेर चाहिँ कुद्ने जमातसँग तपाईँको केही लाग्दैन, कसैको केही लाग्दैन।
किशोरजी, एउटा कुरा, यसको सकारात्मक पाटा र नकारात्मक पाटा दुवै छन्, दुवैतर्फ यो कुरा हुने रहेछ। तपाईँले भनेको कुरा कतिपय चाहिँ जायज पनि हो, कतिपय सूचनाको हकको हिसाबले हेर्ने हो भने त राम्रै कुरामा काम पनि भएका छन्। यी दुईटा पाटाहरू छन्, यो समीक्षाको विषय छ, यो अध्ययन गर्नुपर्ने र यसबारे सोच्नुपर्ने र नीति नियम सही किसिमको बनाउनु पर्ने बाध्यता यो युट्युब सञ्चालन गरिरहेकाहरूले नै पनि महसुस गरेको कुरा भएको हुनाले यो छलफल होस् भन्ने हामी पनि चाहना राख्छौँ।
हजुर हजुर,
अर्को पाटो, रवि र तपाईँका बिचमा हुने सानातिना खटपटहरू या साना ठुला जे जस्ता भए ती खटपटको स्थिति के हो, ताकि हरेक घटना एकले अर्कालाई दोष लगाउने खालको स्थिति तयार भइरहन्छ। यो किन त्यस्तो हुन्छ, किन त्यसो भइराखेको छ?
एकदम बिल्कुल गलत कुरा हो। यो व्यक्तिगत खटपट कुनै पनि हालतमा होइन। तपाईँलाई म विनम्रतापूर्वक आग्रह गर्दछु, यो बोर्णबहादुर कार्की प्रेस काउन्सिल अध्यक्ष हुँदादेखिको केस हो उहाँको बारेमा। उहाँको विरुद्ध लक्ष्मण विक, कैलाश लोहनी लगायत 3 जनाले उजुर हाल्नु भएको छ, जस्तो कि अरूको विरुद्ध उजुरी छ। 450वटा उजुरी हामीले यसबिचमा फर्स्यौट गरेका छौँ। त्यस्तै प्रक्रियाको एउटा पात्र उहाँ पनि हो। उजुर परेपछि छानबिन त हुन्छ नि। पुलिसमा तपाईँले उजुर लिएर जानुभयो भने त्यो विधिसम्मत छ भने पुलिसले उजुर दर्ता गर्छ गर्दैन, छैन भने रिजेक्ट गर्छ। न्यायालयमा तपाईँले मुद्दा लिएर जानुभयो भने न्यायाधीशले मुद्दा हेर्दैन भन्छ र भन्छ। हामीले मुद्दा नै हेर्ने, पीडितलाई न्याय नै दिने निकाय हो।
त्यसमा उहाँको मुद्दा पर्यो। उहाँबाट न्याय पाउने मान्छेहरू छन् भने उहाँबाट पीडित हुनेहरू पनि छन् नि, प्रकट भइरहेछन् नि। चितवनको भरतपुर नगरपालिका 15 को तिलक गएर आफैले प्रकट भएर मसँग यति पैसा मागिएको थियो, मैले बुझाएको छु भनेर उहाँ आएर इन्टरभ्यू दिइराख्नु भएको छ। भने उहाँको विरुद्ध परेका उजुरीहरूको के उहाँ शाही शासनकालको पारस हो कि उहाँको विरुद्ध उजुरै पर्नु हुने, उजुरको सुनवाई नै हुन्न हुने हो?
नेपाली सञ्चार माध्यममा
उजुर बणबहादुर कार्कीको पालादेखि पर्यो, प्रक्रिया सुरु भयो, भवानी बराल अध्यक्ष हुँदादेखि प्रक्रिया सुरु हुँदै गयो र नेपाल बार एसोसिएसनको तर्फबाट यो प्रेस काउन्सिल भनेको हामी पत्रकारहरूको मात्र संस्था होइन यो, यसमा मेडिकल काउन्सिलको अध्यक्ष पनि उपस्थित हुनुहुन्छ, मेडिकल एसोसिएसनको, बार काउन्सिलको, बार एसोसिएसनको प्रतिनिधि पनि हुनुहुन्छ, अहिले त उपाध्यक्ष हुनुहुन्छ, यसमा प्रतिनिधित्व गर्दै हुनुहुन्छ। सबै खालका पत्रकार महासङ्घको सभापति त यसको पदेन सदस्य हुनुहुन्छ। सबै बसेको न्यायिक कमिटी हो यो। एक्लैले कसैले मनपरी गर्न पाउँदैन। किशोर श्रेष्ठ को हो? उसले एक्लै कुनै फैसला गर्न पाउँदैन। किशोर श्रेष्ठको पत्रिका जनआस्था विरुद्ध पनि 7वटा उजुरी परेर छिनाफानी भएको छ मेरो अनुपस्थिति बेगर। म आफै आफूप्रति निर्मम छु भने रविजी कानुनभन्दा माथि होइन। उहाँको विरुद्ध उजुर परेपछि उहाँको संस्थालाई सोधियो, चिठी काटेर सोधियो, तपाईँ यीको विरुद्ध यी उजुर परेका छन्, जवाफ के छ तपाईँको, के छ भनाइ भनेर सोद्धाखेरि उहाँहरू आउनु भएन, महिनौ जवाफ दिनु भएन। उहाँको अध्यक्ष अनिल जोशीलाई बोलाइयो, आउनु भएन। उहाँले अन्तिममा के जवाफ दिनुभयो? वैशाख 6 गते, म विदेशी होइन, मैले प्रेस पास लिएको छैन, प्रेस पास लिनुको सट्टा बरु रत्न पार्कमा जुत्ता पालिस गरेर बस्छु, प्रेस काउन्सिल हत्याराहरूको अखाडा हो र म विधिवत आफ्नो ढङ्गले पत्रकारिता गर्छु, सञ्चारकर्म रमाउँछु, म कसैको अधीनमा रहने होइन भनेर उहाँले लेख्नुभएको पत्र छ। उहाँले राज्यलाई च्यालेन्ज गर्नुभयो, शासन प्रणालीलाई च्यालेन्ज गर्नुभयो। त्यसपछि हामीलाई सूचना छ कि उहाँ विदेशी नै हो, उहाँ हामीलाई सूचना छ कि उहाँले नेपालको अध्यागमन कानुन तोड्नु भएको छ। उहाँ दाई हरिशरण लामिछाने जो रेडियो नेपालमा वर्षौँदेखि कार्यरत हुनुहुन्छ, उहाँको नाताले रिलेसनसिप भिजामा यहाँ बस्नु भएको छ। त्यो भिजाले एक सुक्काको पनि कारोबार गरेर तलब वा पैसा पारिश्रमिक लिने कुनै पनि काम गर्न पाइँदैन। कानुन पल्टाएर हेर्नुहोस्। श्रम इजाजत उहाँले लिनुभएको छैन, उहाँले प्रेस पास लिनुभएको छैन, अर्थात् उहाँले लाइसेन्स बिना जहाज उडाइराख्नु भएको छ, लाइसेन्स बिना बोलिराख्नु भएको छ, सिधा कुरा भन्दै बाङ्गो काम गरिराख्नु भएको छ, नाङ्गो काम गरिराख्नु भएको छ। त्यसो भएपछि हामीले सोध्ने निकायहरूमा सोध्नु पर्यो। उहाँले जब होइन भनेर च्यालेन्ज गरिसकेपछि र उहाँले भन्न त भन्नु होला, आफ्नो व्यक्तिगत फाइदाको निम्ति उहाँले सञ्चार सचिवसँग यसरी बसेको अफिसमा कुरा गरेकोलाई उहाँले स्टिङ अपरेसन गरेर भिडियो रेकर्ड गर्नुभएको छ। आफ्नो फाइदाको निम्ति उहाँले त्यसो गर्दै हिँड्नु भएको प्रमाण थुप्रै छ। गरेपछि हामीले सोद्धाखेरि अध्यागमन विभागले भन्यो उहाँले यति यति पासपोर्ट नम्बर भएको अमेरिकी राजधानी बाग यति यति मान्छेले नेपालको अध्यागमन कानुनमा $120 तिरेर भिजा शुल्क तिरेर भिजा लिएर बस्नुभएको, यस्तो भिजामा श्रम गर्न पाइँदैन। श्रम विभागले पत्र लेख्यो, उहाँले श्रम इजाजत लिनु भएको छैन। सूचना विभागले हामीलाई पत्र लेख्यो, उहाँ न्युज 24 को 19औं नम्बरको कर्मचारी हो, उहाँले प्रेस पास लिनु भएको छैन। सबै डकुमेन्ट हेर्न सक्नुहुन्छ। अब भन्नुहोस्, हाम्रो देश त्यति कमजोर हो, हाम्रो देशमा त्यति अराजकता छ, जङ्गली राज छ, जहाँ कसैले पनि कानुन नतोडिकन जे जे फुक्दै हिँडे पनि हुन्छ, जिउँदो मान्छेलाई मरेको मरेको मान्छेलाई जिउँदो ठहर्याएर हिँडे पनि हुन्छ। तपाईँले देख्नुहुन्छ अष्टमी गुरुङको आत्महत्या प्रकरण दुबईमा, अष्टमी गुरुङको आत्महत्या भए तापनि यो हत्या नै हो भनेर उहाँले फुक्नु भएको छ।
तर पुष्टि भएन, पुष्टि त भयो,
नेपालको कानुनले कसैलाई पनि आफै न्यायाधीश, आफै वकिल, आफै प्रहरी, आफै अनुसन्धानकर्ता हुने अधिकार दिएको छैन। प्रहरीले पनि न्यायाधीश हुन पाउँदैन, उसले केस लगाएर अदालतमै बुझाउने हो, अदालतले फैसला गर्छ। चित्त नभएपछि उच्च अदालत जान्छ, उच्च नभएपछि सर्वोच्च जान्छ। प्रक्रियाहरू छन्, विधि विधानहरू छन्।
तर किशोर
तर मलाई बताउनुहोस्, मैले यो ठाउँमा बसेर के उहाँको विरुद्ध परेका उजुरहरू जम्मै च्याटचुट पारेर डस्टबिनमा हाल्नु पर्थ्यो? ओहो रविजी त महान मान्छे, उहाँको बारेमा त केही गर्नै हुँदैन भनेर हामी लताक लुतुक परेर बस्नु पर्थ्यो? व्यक्तिगत कुरो होइन, तर उहाँको प्रवृत्ति बानी के रहेछ भने उहाँको बारेमा कसैले यसो सोध्यो भने उहाँले चाहिँ व्यक्तिगत आक्रमण गर्नुहुँदो रहेछ। संस्थागत रूपमा कारवाही सुरु भएको हुन्छ। जस्तो उहाँको विरुद्ध सञ्चार मन्त्रालयले भन्यो तपाईँलाई नेपालमा पर्याप्त सञ्चार कर्म गर्नको निम्ति नेपालमा पर्याप्त जनशक्ति छ, पत्रकारहरू थुप्रै छन्, तपाईँलाई चाहिँ पत्रकारिताको लाइसेन्स दिनु मिल्दैन भनेर सञ्चार मन्त्रालयले लेखेर दिँदाखेरि स्टिङ अपरेसन गर्नुभयो र भिडियो रेकर्ड गर्नुभयो। गृह मन्त्रालयको अफिसरको पनि त्यसरी भोइस रेकर्ड गर्नुभयो, अनाधिकृत रूपमा प्रयोग गर्नु उहाँले।
र हामीले कारवाही सुरु गरेपछि उहाँले के भनेर फुक्नुभयो भने यी त सिरसाका हत्यारा नि, जबकि हामीले 16 वर्ष अगाडि नै त्यो मुद्दाको निरूपण भइसकेको छ। उहाँहरूकै भिडले, कलाकारहरूको भिडले हामीलाई चाहिँ ज्यान मुद्दा लगाएर 2 वर्षसम्म भुइँ तोड्न बाध्य बनाएको छ, पत्रिका बन्द गर्न बाध्य बनाएको छ। उहाँहरूले फैसला सुन्दै हिँड्ने, उहाँहरूले फैसला सुनाउँदै हिँडेको कुरामा चाहिँ हामीले ल्याप्चे ठोक्दै हिँड्नुपर्ने, उहाँले जे जे भन्यो त्यो त पुरा हुँदै गर्दै जानुपर्ने हो। उहाँले त्यसो हो भने उहाँको निष्पक्षताको कुरा गर्ने, ओम हस्पिटलमा रामप्यारी सिन्धुपाल्चोक एकजना महिलाको मृत्यु भएको अस्पतालको लापरवाही कारणले गर्दा त्यत्रो प्रहरीले लाठीचार्ज गर्यो, त्यत्रो बवाल भयो। उहाँको ससुराको हस्पिटल, उहाँले किन एक दिन एक थोपा एक मिनट आफ्नो सिधा कुरामा ठाउँ दिनु भएन? उहाँ अमेरिकामा त्यत्रो सुखशैलको जिन्दगी बिताएर
प्रश्नहरू धेरै छन् किशोरजी, होइन? रवि लामिछाने सबै कुराले शुद्ध हुन्, दुधले नुहाएका हुन् भन्ने कुरा त कसैले पनि मान्दैन। उनीमाथिका प्रश्नहरू थुप्रै छन्, चारित्रिक छन्, आचरणका कुरा छन्, विभिन्न खालका उनका काम कारबाहीहरूका कुराहरू प्रश्न छन्। तर यो घटनामा ठ्याक्कै लगेर किशोर श्रेष्ठले झुन्डाइदियो अनि रवि लामिछानेलाई दोष लाउन यसो गरौँ भने जसरी तपाईँको आलोचना किन हुँदैछ, यसलाई कसरी समीक्षा गर्नुभएको छ भनेको क्या?
शालिग्रामलाई त्यसो हो भने मैले धन्यवाद भन्नुपर्छ कि शालिग्रामले करिब कम्तीमा आफ्नो ज्यान किशोर श्रेष्ठको लागि फालिदिनु भएर रविलाई फसाउनुको लागि त्याग्नु भएछ भनेर। ल पुष्टि गर्नुहोस् न, उहाँहरूले अनुसन्धान गर्नुहोस् र पुष्टि गर्नुहोस्। पुष्टि भएन भने के हुन्छ? ल पुष्टि गर्दा त राम्रो हो, मैले सजाय भोग्ला, म जेल जाउँला। पुष्टि भएन भने के हुन्छ?
एउटा सञ्चारकर्मी
शालिग्रामलाई मैले चिनेको छैन, शालिग्रामसँग मेरो भेट छैन, रवि लामिछाने पनि मेरो कुनै जीवनमा भेट भएन। एकचोटि मेरो आमा पोहोर बित्दाखेरि भेट।
होइन, मैले खालि आलोचना किन यसरी जोड्छन् मान्छे, तपाईँको आलोचना किन जोड्छन् रविसँग, तपाईँकोलाई जोडेर यो घटनासँग किन जोड्छन् भन्ने कुरा।
आलोचना गर्नु त मान्छेलाई कस्तो लाग्दो हो नि उहाँहरूलाई भने, उहाँहरूलाई कस्तो लाग्दो हो भने या यो दुनियाँ, या मैले चाहिँ चौथो श्रीमती बिहे गर्न लागेँ है भनेर सोमबार बिहान 8:30 बजी उहाँले स्ट्याटस पोस्ट गरेको 1.5 घन्टामा 14,500 लाइक आउने, त्यसमध्ये आधीभन्दा बढी महिलाको हुने। 3टा महिलाको घरबार बिगारेको कुरालाई महिलाहरूले नै वाह भनेर ताली ठोक्ने। यस्तो समाजमा
एकछिनलाई त उहाँको निजी मामलो हो भन्नेतिर लागौँ किशोरजी, यही केसमा केन्द्रित रहेर कुरा गरौँ।
उहाँले जस्तो निजी मामला होला, निजी मामला हो भने निजी मामलामा होला होइन, म आउँदैछु, यसै प्रकरण आउँदैछु। उहाँलाई के लाग्यो भने यत्रो फ्यान छन् मेरा अगाडि सारा विश्वमा, मैले यस्तो बिहे गर्दा पनि मलाई समर्थन गर्ने भिड छ, म यस्तो थुनिँदा पनि यस्तो भिड छ। एउटा धुन्धुकारी किशोर श्रेष्ठ निस्क्यो जसले चाहिँ जति डगमगाउन खोजे पनि, जति हिटगाए पनि टसमस नभएर चाहिँ ठोकेको ठोकेको छ, बोलेको बोलेको छ, कराएको कराइ छ, होइन गल्ती गर्न छोड्दिनँ भनेको भनेको छ, गल्दै गल्दैन त भन्ने लाग्यो होला। त्यो लागेपछि त उहाँलाई पनि त यसलाई पनि सिद्ध्याउनुपर्छ भन्ने उहाँको भावना मनमा पैदा हुन्छ। मान्छे हो नि उहाँ पनि, होइन? भलै हामीले उहाँलाई भगवान् बनाइरहेछौँ, तर उहाँलाई त लागेको छ नि त कि किशोर श्रेष्ठ मेरो बाटोको अवरोध, यसलाई त पन्चाउनुपर्छ, यसलाई सिद्ध्याउनुपर्छ भन्ने लाग्यो उहाँले, होइन? झन्डै नै एक वर्ष पुग्न लाग्यो। तपाईँहरू सबैले कोसिस गर्नुभयो किशोर श्रेष्ठलाई चाहिँ ठेगान लाउन सक्नु भएन, मलाई एकचोटि ट्राई गर्न दिनुहोस् है त भनेर फेसबुक लेखेको स्क्रिनसट म तपाईँलाई देखाइदिउँ, म सिद्ध्याइदिन्छु, म ट्राई गर्छु है त, ओके छ नि भनेर लेख्नु भएको स्ट्याटस छ, स्क्रिनसट छ। उहाँले व्यक्तिकरण किन गर्नुभयो? अर्थात् उहाँको प्रवृत्ति मैले के पाएँ भने अहिले चाहिँ दुई तिनवटा घटनाक्रम हेर्दाखेरि अमेरिकाको नागरिकता त्यागेर मलाई नेपाली पुनः बनाए, यसले बन्न बाध्य बनायो। नेपालको नागरिकता लिई भन्छ यार, म अमेरिकाको नागरिकता लिएर 4 वर्षदेखि यहाँ खाइ खेली मस्ती गरेर बसिरहेको मान्छेलाई, अनि यो मान्छेले त्यसो गरेपछि यसलाई पनि त मैले बाँकी राख्नु भयो नि, यसको पनि पासपोर्ट खोज्नु पऱ्यो नि मैले। उहाँको पासपोर्ट खोज्ने आफूले बुझाउने कष्टमा मेरो नागरिकता मेरो पासपोर्ट पनि खोसिनु पर्ने। एउटा उदाहरण। अर्को उदाहरण, उहाँ अहिले कस्टडीमा हुनुहुन्छ, उहाँको श्रीमती ओम हस्पिटलको साउजीको छोरी निकिता पौडेल हिजो चितवन गएर आज फर्केर आएर उहाँले के कन्सपिरेसी थ्योरी अपनाउनु भयो भने फेसबुकमा लेख्नुभयो उहाँले, म किशोर श्रेष्ठहरूको विरुद्ध चाहिँ साइबर क्राइममा किटानी जाहेर दिन पुलिसमा जाँदैछु
म त्यतापट्टि जोड्न खोज्दै थिएँ, तपाईँले सुरु गर्नुभयो, त्यहाँ जोड्न खोज्दै थिएँ।
भनेर जानुभयो, स्ट्याटस लेख्दै जानुभयो, दर्ता गर्न जानुभयो र हल्ला गर्नुभयो फेसबुकभरि अनलाइनभरि, र किशोर श्रेष्ठहरू विरुद्ध किटानी जाहेर दर्ता भयो भनेर, दर्ता भयो भनेर।
च्याप च्याप त्यो न्युज आइरहेछ।
अर्थात् रविलाई मुद्दा लाग्यो, किशोर श्रेष्ठलाई पनि मुद्दा लाग्नुपर्छ। रविको पासपोर्ट चाहिँ त्याग्न बाध्य भयो, किशोर श्रेष्ठको पासपोर्ट पनि खोसिनुपर्छ। यही हो समानताको व्यवहार, त्यही हो।
किशोरजी,
उहाँहरूले गर्न खोजेको काम कुराहरू प्रतिशोध मैले राखेँ, मैले फेरि भन्छु प्रतिशोध राख्ने भने होइन, खटपट्टि त मैले भनिसकेँ, उदाहरण यत्रो दिइसकेँ, बोर्णबहादुर कार्की भवानी बरालका पालादेखिका केसहरू मैले भनिसकेँ।
हो, ठिक छ। प्रतिशोधको कुरा छ भन्ने कुरा चाहिँ देखियो, तपाईँको अभिव्यक्तिले पनि काहीँ न काहीँ खटपटी छ भन्ने त देखियो। ठिक छ किशोरजी, तपाईँको संस्थागत कुरा भयो, उनी व्यक्तिगत ढङ्गले आए भन्ने तपाईँको कुरा भयो।
के को प्रतिशोध? मेरो प्रतिस्पर्धा होइन।
त
म उहाँले सिधा कुरा कार्यक्रम टेलिभिजन चलाउनुहुन्छ, म पत्रिकामै छु, म पुरातन एकदम अक्षर घोटेरै बाँचेको छु, म ब्ल्याक एन्ड व्हाइटमै छु, मेरो लाइन होइन, मेरो प्रतिस्पर्धी होइन, होइन मेरो कुनै चिनायानी मुड्का मुड्की गले मिलाई केही पनि भएको छैन भनेपछि उहाँको विरुद्ध मैले पूर्वाग्रह राख्नुपर्ने कारणै छैन।
भनेपछि यो अहिलेको जो काण्ड भएको छ यसमा तपाईँको कुनै पूर्वाग्रही रोल छैन।
यो काण्डमा मैले जुन भिडियो बाहिर ल्याएँ, जुन भिडियो टेकेर समाचार बनाएँ, त्यो बाहेक मैले त च्यानलहरूमा इन्टरभ्यूहरूमा भनिरहेको छु, रविजी चोखै भएर निर्दोष भएर निस्किनुहोस्, निष्पक्ष छानबिन होस् भनिरहेको छु। के मैले भन्नु पर्थ्यो?
निर्दोष हुने सम्भावना कति
मैले पनि जेलमा उहाँ त्यो जुलुसमा गएर भन्नु पर्थ्यो कि
किशोरजी, निर्दोष हुने सम्भावना कतिको छ?
निर्दोष उहाँ हुन सक्नुहुन्न, कुनै हालतमा हुन सक्नुहुन्न, कुनै पनि हालतमा हुन सक्नुहुन्न।
सम्भावना छैन।
यो केस लट्किरहन्छ, न्यायिक निरूपणको बाटोमा गइरहन्छ। यो केस कुनै हालतमा उहाँ छुट्नु होला, धरोटीमा छुट्नु होला। यसो भन्दा म माथि आक्षेप लाग्न सक्छ कि तैँले कहिले थाहा पाइस् भनेर, तर कानुनको कुरा हेर्दाखेरि अन्य अभ्यासहरू हेर्दाखेरि पनि के हो भने यो सफाइ पाउने केस होइन, यो सफाइ पाउने केस होइन, यो सफाइ पाउने केस होइन, बिल्कुल होइन।
अरू ठुल्ठुलै कुरामा पनि धरोटीमा छुट्ने प्रक्रिया त छ नि, यो चलिरहन्छ।
जत्तिकै सुकै भिडले चिच्याए पनि, नाराबाजी गरे पनि, उहाँले हामी विरुद्ध अर्को कुनै मुद्दै लगाए पनि उहाँ चोखो विशुद्ध भएर 24 क्यारेटको गोल्ड भएर निस्किन सक्नुहुन्न, निस्किनुहुन्न, यति कुरा ग्यारेन्टी।
किशोरजी, तपाईँका विरुद्ध किटानी जाहेरी दिन जाँदा प्रहरीले किटानी जाहेरी लिएन भन्ने पनि सुनिएको छ। न्युजमा चाहिँ हालियो किशोरलाई किटानी जाहेरी दिने निकिताले भन्ने पनि आइराखेको छ, तर मैले बुझेअनुसार त्यहाँ किटानी जाहेरी लिएको छैन। तपाईँसँग के त्यस्तो शक्तिशाली पावर छ कि तपाईँका विरुद्ध उजुर गर्न किटानी दिन जाँदा प्रहरीले किटानी लिँदैन? के कारणले होला?
मेरो विरुद्ध त ज्यानमुद्दै दर्ता भएको छ, विगत मेरो विरुद्ध ज्यानमुद्दै दर्ता भएर रविजीले हत्यारा ठहराएको केस छ।
के छ तपाईँसँग त्यस्तो तागत के हो?
अहिले पनि उहाँले त्यही कुरा बताइराख्नुहुन्छ। मेरो कुनै तागत छैन, मेरो तागत सत्य हो, मेरो तागत इमान हो। मैले यो केसमा यो पाएको भिडियो मैले बेचेर खान सक्थेँ, म गलत हुन्थेँ, मेरो इमान खराब हुन्थ्यो भने मैले शालिग्रामको परिवारमाथि घात गरेको ठहरिन्थ्यो, आफ्नो आत्मालाई ढाँटेको हुन्थ्यो। मैले जनताको प्रति मेरो पेसागत धर्म निर्वाह गरेँ र सही सूचना जनताबिच ल्याएँ। ल मलाई बताउनुहोस्, यो भिडियोमा एक सेकेन्ड पनि जोडिएको छ, कृत्य गरिएको छ भन्ने पुष्टि कसैले गर्नु सक्नुभयो भने, मैले भने नि, मलाई संसारभरिका सबभन्दा ठुल्ठुला अपराध संहिता जे जेले तान्दा पनि हुन्छ, त्यो तानेर जेल हाले हुन्छ।
तपाईँले जस्तो सूचना प्राप्त गर्नुभयो त्यस्तै प्रसारण गर्नुभयो, त्यो सञ्चारकर्मीको धर्म हो, त्यसमा त्यो भएन।
मेरो विशेषता हो, म तपाईँलाई भन्छु, खोजी पत्रकारिता मेरो विशेषता हो।
तर
म 16 वर्षको उमेरदेखि पत्रकारिता गरिरहेको छु, यो मेरो विशेषता हो। मैले न्युजमा कम्प्रोमाइज गरेको छैन। कसैले भन्न आउँछ किशोरले यो 33 वर्षको पत्रकारिता जीवनमा कसैलाई दुःख दियो, कम्प्रोमाइज गरेर ब्ल्याकमेल गरेर खायो भन्ने भन्न आउँछ भने मलाई अनुसन्धान गर्ने निकाय थुप्रै छन्, झुन्डाइदिए हुन्छ। मेरो दावैका साथ भन्छु, मैले हिजो
तपाईँ विरुद्ध एउटा सञ्चारकर्मी, तपाईँले न्युज लदाउनु भयो, प्रसारण गर्नुभयो, तपाईँ विरुद्ध फेरि किटानी दिन जानुपर्ने आवश्यकता चाहिँ के हो त?
त्यही भने समानताको सिद्धान्त उहाँहरूलाई अत्यन्त प्रिय लाग्दछ।
त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
उहाँहरूलाई मुद्दा लाग्यो, किशोरलाई पनि मुद्दा लाग्नुपर्छ। उहाँहरूको पासपोर्ट खोसियो, किशोरको पनि खोसिनुपर्छ। उहाँहरूको यो सिद्धान्त हो। यो कुरो पुष्टि भएको छ व्यवहारले, उहाँहरूले भनेको गरेको, यसलाई भन्छन् षड्यन्त्रको सूत्र, कन्सपिरेसी थ्योरी।
होइन, नियमनकारी निकायमा तपाईँ हुनुहुन्छ, संस्थागत ढङ्गले त्यहाँ पालना गर भन्नु त राम्रो कुरा हो नि, त्यो त पाटो हो, त्यो कसरी व्यक्तिगत रूपको कुरा हुन्छ?
म त्यही भन्दैछु, हिजो मेरो एउटा मात्र प्रश्न तपाईँलाई, मेरो एउटा प्रश्न हुन्छ, म यो कुर्सीमा छु, उहाँको विरुद्ध परेको उजुरी छानबिन प्रक्रिया बार एसोसिएसनको प्रतिनिधि, पत्रकार महासङ्घको प्रतिनिधिहरू सहित बसेको टिमले गरेर अघि बढेको छ। यो ठाउँमा रविजी भएको भए उहाँले के गर्नुहुन्थ्यो? मेरा विरुद्ध परेको मुद्दा उजुरीलाई उहाँले के गर्नुहुन्थ्यो? एक, अहिले यो भिडियोमा रवि लामिछानेलाई दोष लगाइएको छ, मैले फेला पारेँ, मैले सार्वजनिक गरेँ। त्यसमा त्यो भिडियोमा यसै गरी किशोर श्रेष्ठको विरुद्ध आरोपित गरेर त्यो भिडियो रविजीले फेला पारेको भए उहाँले गर्नुहुन्थ्यो के?
के गर्नु उहाँ तपाईँका विचारमा उहाँले के गर्नुहुन्थ्यो होला?
यति प्रश्नको जवाब दिनुहोस्। उहाँले बाँकी राख्नुहुन्थ्यो हुर्मत लिन? उहाँले हुर्मत लिन बाँकी राख्नुहुन्थ्यो? उहाँले चिच्याउन बाँकी राख्नुहुन्थ्यो? मलाई सफाइको मौका दिनुहुन्थ्यो उहाँले? यो केसमा रवि लामिछाने र किशोर श्रेष्ठ वादी प्रतिवादी होइनन्। यो केस शालिग्राम पुडासैनीको आत्महत्या वा हत्या जे होला, अनुसन्धानले एउटा टुङ्गो लगाउला होइन, हामी हतार नगरौँ। यो केसमा हामी जसरी धैर्य गरेर 2 वर्ष धैर्य गरेर पुरानो प्रकरणबाट हामीले के गरेका थियौँ, बुझ्नेले यो कुरो बुझ्नु पर्यो कि आज जसरी यो भिडियो फेला पर्यो, किशोर श्रेष्ठको हातमा पर्यो, 16 वर्ष अगाडि शीर्षा कार्कीको, लोकमान सिंह कार्की लगायतकासँग जोडिएका प्रकरण, 45 जनासँग जोडिएको प्रकरण सम्बन्धी फोटो पनि किशोर श्रेष्ठकै हातमा परेको थियो। खोजी पत्रकारितामा विश्वास गर्ने मान्छे हो किशोर श्रेष्ठ। दरबार हत्याकाण्ड हुँदाखेरिका वा अनेक कुरा हो।
यो मात्रै पहिलो कुरो होइन, तर त्यसरी प्रचार गरियो, अलिकति त्यस्तो भइरहेछ भन्ने कुरा।
किशोर श्रेष्ठले यो एउटा यो के पनि होइन, यो भिडियो किशोर श्रेष्ठको अगाडि के पनि होइन।
तपाईँ खोज पत्रकारिताको मान्छे, यही विषयमा सम्बन्धित अरू सूचना भन्न मिल्ने चाहिँ के के प्रमाणहरू अरू के के छन् तपाईँसँग न्युजहरू?
यस्ता यस्ता ठुल्ठुला कृष्ण सेन भन्ने एकजना पत्रकार हुनुहुन्थ्यो, चर्चित पत्रकार, कवि पनि।
कृष्ण सेन
उहाँलाई सङ्कटकालको बेला त्यही महेन्द्र पुलिस क्लबमा पुलिसले कुटेर मारेको स्टोरी कसले बाहिर ल्यायो?
किशोर श्रेष्ठले।
त्यो दरबारभित्र के के काण्ड भइरहेछन्, सेनाभित्र के के अपराध भइरहेछन्, के के भ्रष्टाचार भइरहेछन् भनेर कसले बाहिर ल्याए?
तपाईँसँग यो क्षमता छ किशोरजी, मैले यो कुरा उठाउनु खोजेको त्यसमा क्षमता छैन भने तपाईँ सशक्त पत्रकार हो, यो कुरो थाहा छ।
सेनापति गरुल शमशेर नेपालको इतिहासमा पहिलो, म तपाईँलाई भन्छु, नेपालको इतिहासको पहिलो घटना हो। बालवाला सेनापतिले किशोर श्रेष्ठले लेखेको समाचार बिहान 6 बजे बजारमा आएपछि बेलुका 4 बजे राई नदिनु परेको छ गरुल शमशेर। ल तपाईँले लेखेर राख्नुहोस्, ल कसैले गरेको छ यस्तो काम?
त्यो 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 खोज पत्रकारिताको
एउटा सेनापति पहिलो केस हो, सेनापतिले जाहेर छोड्नु परेको छ।
किशोर सर, यो एउटा पाटो तपाईँको खोज पत्रकारिताको विषय हो।
किशोर श्रेष्ठको यो खालको भूमिका, विशेषता, खोजी पत्रकारितालाई यस्ता कुरा झिना मसिनासँग जोडेर चाहिँ ल्याएर चाहिँ उसको डिफेम गर्ने, उसको इज्जत धराशायी बनाउने, माटोमा मिलाउन खोज्ने।
आम मान्छेले त यो बुझिदिएनन् नि त।
आम मान्छेभित्र सबै छैनन्, आमभित्र सबै छैनन्।
तपाईँले जसरी
युट्युबको भिडले भनेको आम मान्छे र त्यो ऐन मौकामा जनतालाई, जनप्रतिनिधिलाई ब्यालेट बक्सबाट चुनेर जिताएर आफ्नो प्रतिनिधि बनाएर सरकारमा पुर्याउने वा इज्जतको शिखरमा पुर्याउने जनता फरक हुन्। त्यो जनमत भनेको ब्यालेट बक्सबाट प्रकट हुन्छ, गोप्य मतदानबाट। यसरी
किशोरजी त्यो भिडलाई पनि जनता होइनन् भन्ने कुरा नगरौँ, त्यो पनि एउटा समूह हो, त्यो त्यसलाई अपमान गरौँ कि किशोर श्रेष्ठले भन्ने प्रश्न उठ्यो भने फेरि त्यतिको हुनसक्छ।
भिडद्वारा चाहिँ होइन, मैले भनिरहेको छु, मैले अपमान गरेँ। किशोर श्रेष्ठले जनतालाई कहिले अपमान गर्दैन।
त्यसो गरेर त्यतापट्टि
62-63को आन्दोलन त्यही जनताले गरेको हो, त्यो परिवर्तन त्यही बन्यो।
किशोरजी जनता भागभन्डा नगरौँ, जनता भागभन्डा नगरौँ, खालि यतापट्टि विषयमा के गरौँ भने
46 सालको आन्दोलनमा परिवर्तन त्यही जनताले गरेको र त्यही जनताले 17 सालमा, 15 सालमा बीपीलाई 2/3 दिएर 17 सालमा राजाले टेक ओभर गर्दाखेरि दीपावली पनि त्यही जनताले गरेको हो।
होइन, गणेशमानले भनेको परिभाषा पनि फेरि दोहोऱ्यायो भने अर्को पाटो पनि छ। त्यसो त विभिन्न कुरा हुन सक्छन्, तर
त्यसैले मैले भने जनता, मैले फेरि भनिरहेको छु, युट्युबर भनिरहेको छु, म युट्युबर भनिरहेको छु।
त्यसो पनि नभन्नु न, सूचना त गइराखेकै छ नि।
सूचना, सत्य सूचना कति गएको छ, असत्य सूचना कति गएको छ हिसाब गर्नुहोस् त।
हो, त्यो मुख्य कुरा हो।
गाली गरेर पैसा फैलिरहेको छ यहाँ युट्युबमा, जति बढी गाली गर्नु सक्यो, चिच्याएर जसले बढी गाली गर्नु सक्यो ऊ हिरो भइरहेछ। हामीले चाहेको समाज यस्तो होइन। यो समाजले अबको जेनेरेसन भन्नुहोस्, अहिले त्यो +2 गरिरहेको, भर्खर रिजल्ट लिएर हिँडिरहेको जेनेरेसनको युवा पुस्ताले यस्ता यस्ता कारणहरू हो देशमा बस्न चाहँदैन, त्यसको घाटा कसलाई हुन्छ? बट यस्तो देशमा जहाँ यस्ता चाहिँ छिनछिनमा चाहिँ अनेक खालका गलत प्रचारबाजी हुन्छ, हौवा हुन्छ, चाहिँ त्यस्तो देशमा बस्नु छैन भनेर युवा पलायन भएको, त्यसको घाटा कसले बेहोर्छ? आज मैले पैसा कमाउला, आमा बेचेर कमाएको पैसा एकछिन पेट भरिएला, तर त्यो स्वादिलो हुँदैन, आत्मस्वाभिमानको हुँदैन।
सुधारको खाँचो छ किशोरजी, सुधारको खाँचो छ, तर सँगसँगै विकृति पनि त आम रूपमा छ। राज्यका राजनीति सञ्चालन गर्ने, सत्ता सञ्चालन गर्ने, मिडिया सञ्चालन गर्ने सबैका बिचमा आएको समग्र समाजको चरित्र नै त्यहाँ अभिव्यक्त भएको त हो नि। त्यो त्यो एउटै कुरा मात्रै अभिव्यक्त हो र।
लोकतन्त्रको सर्वमान्य सिद्धान्त के हो? लोकतन्त्रको सर्वमान्य सिद्धान्त भनेको 5 वर्षको आवधिक निर्वाचन, बहुदलीय प्रतिस्पर्धा होइन? तपाईँ हामी पनि आजीवन यो कुर्सीमा बसेर मर्छौँ र मर्दैनौँ नि। नेताहरू पनि समातिएका छन्, नेताहरू कारवाहीमा परेका छन्, नीति निर्माताहरू पनि फँसेका छन्। चुनावमा 2/3 ल्याएर जगजग मचाएका नेताहरू 2-3 ठाउँबाट हारेका पनि छन्, पाताल पुगेका छन्। कसैको हस्तिनापुरको राज भएको छ, कसैको चपरी मुनिको बास भएको छ। ती नेताहरूलाई गल्ती गरे भने समाउने कानुन छ। जेल गएका छैन भ्रष्टाचार अभियानमा जेल गएका नि थुप्रै नेताहरू। कि हामीले चाहेको चाहिँ कि अफगानिस्तानको राष्ट्रपति नजिबुल्लाह जस्तै भिडले कुटेर लगाएर एकदम बिजुली पोलमा झुन्ड्याएर मार्ने हो हामीले चाहेको? यही हो अहिलेको चाहना। समाधान त्यसरी हुन्छ। त्यसो भने कसले कसलाई बाँकी राख्छ, को चाहिँ जिउँदो रहन्छ? हामीले कम्बोडिया दोहोऱ्याउन खोजेको हो, हामीले पोलपोटलाई जन्माउन खोजेको हो, हामीले कानुनी राज भनिरहेका छौँ भने हामीले आफूले पनि अरूलाई भन्ने, अरूलाई तेर्साएको यस्तो औँला आफूतिर पनि तेर्सिन सक्छ भन्ने कुरा पनि ख्याल गर्नुपर्छ भन्ने लाग्दछ। फेरि पनि म भन्दैछु, बुढी मरी भनेर होइन, काल पल्क्यो भनेर चिन्ता गर्ने बेला आइसक्यो है साथी।
किनभने कानुनहरू सङ्घारमा छन्। यो कानुन अन्धो हुन्छ, कानुनले कसैलाई छोड्दैन, मलाई पनि छोड्दैन, किनभने म पत्रकारितामा छु, मैले पनि जानेर नजानेर कहिले गल्ती गर्न सक्छु। त्यो गल्ती बापत यस्ता यस्ता कुराले नजिर बने भने मेरो घरवास जाने गरी म सजाय भोग्नु पर्ने अवस्थामा पुग्न सक्छु।
हामी कुराकानीको अन्तिम चरणमा छौँ।
हजुर,
अब समग्र विकृति विसङ्गतिहरूको समीक्षा गर्दै जाँदा राजनीति गर्नेहरूसँग कति ठोकिन्छ, सत्ता चलाउनेहरूसँग कति ठोकिन्छ, प्रेस चलाउनेसँग कति ठोकिन्छ, अनि नियम कानुन केही पनि नमानिकन पत्रकार हुनेसँग कति ठोकिन्छ, त्यो तपसिलका कुरा भए, आगामी समीक्षाको कुरा भयो, नीति निर्माणको कुरा भयो किशोरजी। तर यो रविजीकै कुरामा हामी विशेष छलफल गरिराखेका छौँ। अब के हुन्छ, प्रमाणहरू अरू पनि जुटेका कुरा छन्, यो अलिकति खुलासा गरिदिनुहोस्। आखिर खुलासा गर्न थाल्नुभएकै हो, तपाईँको क्षेत्र पनि त्यही हो, पहुँच पनि छ। अब प्रमाण यो भिडियोदेखि बाहेक अरू भिडियो र अरू धेरै कल डिटेलहरू फेला परेका छन् भन्ने कुरा आएको छ। तपाईँलाई धेरै कतिपय कुरा न्युज बनाउनसम्म सकिने सूचनासम्म तपाईँसँग छ, आज खुलासा गरिदिनुहोस् त, अरू के के प्रमाण छ त्यहाँ?
अरू त मलाई थाहा छैन, मैले अहिले थाहा पाएर पनि भन्ने कुरा पनि भएन। फेरि तपाईँले भन्नुहुन्छ पूर्वाग्रह राखिस् है, थुना परेको मान्छेलाई तपाईँले ओह्रालो मिराल खेदिस् भन्नुहुन्छ होइन, म त्यो गर्दिनँ, किन यो काम अनुसन्धान गर्ने काम उहाँहरूलाई नै छोडिदिउँ।
होइन, खोज पत्रकार
उहाँ फेरि पनि म भन्छु, उहाँको अधिकतम बलबुता लगाएर उहाँ निर्दोष साबित भएर निस्कनुहोस्, उहाँ कोसिस त्यही हुनुपर्छ होइन, त्यही होस् भन्ने म चाहन्छु। तर फेरि पनि भन्छु, उहाँहरूले जस्तो यस्तै यस्तै हत्कण्डा अपनाउँदै जानुहुन्छ नि, तब मेरो बाँकी बचेको सहानुभूति पनि स्वतः ध्वस्त भएर जान्छ। तपाईँलाई म एउटा कुरा बताउँछु, उहाँहरूले यसरी च्यालेन्ज गरेर हामी विरुद्ध त्यो अनुसन्धान प्रभावित हुने गरी बिचरा दानबहादुर मल्ल एसपीलाई मुद्दा हाल्ने, अनि हामी विरुद्ध साइबर क्राइमको विरुद्ध मुद्दा लगाउँदै हिँड्ने हो भने म भोलि नै लगाएर एउटा मुद्दा अर्को उहाँहरूको विरुद्ध ठेल्न सक्छु, न्युज 24का हर्ताकर्ताहरू विरुद्ध, कि उहाँहरूले त्यो बिचारी निरीह 11 पारिवारिक सदस्य 11जना भएको गरिब परिवारको जसको औषधि खर्च पनि छैन, अस्मिता कार्की रुकु, जसले अदालतमा रुँदै बयान दिइन् कि मेरो तर्फबाट त मुद्दा लडिदिने मान्छे पनि कोही छैन हजुर, म गरिब छु, मेरो खल्तीमा पैसा छैन, मलाई दोहोरो मारमा पारियो, एकतिर यो आत्महत्याको दुरुत्साहनमा प्रेरक भनेर मलाई पारियो, अर्कोतिर मेरो निजी संवाद, मेरो इच्छा र जानकारी बेगर, इजाजत बेगर न्युज 24ले आफू बच्नको लागि, आफ्नो गल्ती ढाकछोप गर्नको लागि मेरो निजी च्याट सार्वजनिक गरियो।
जागिर जाने डर रहेछ, जागिर जान्छ कि भन्ने त्रास,
म यसको निम्ति उहाँहरूको विरुद्ध सार्वजनिक साइबर क्राइममा जान सक्छु, गर्न मिल्छ। मैले गरेको भिडियो लिक वा भिडियो लिक गरेको भनेको के हो? मैले बेचेको छु त्यो भिडियो लगाएर, गलत काममा प्रयोग गरेको छु। मैले त्यो भिडियोको आधारमा समाचार बनाएको छु, जनआस्थामा छापिएको छ, गत बुधबार पढ्नुहोस्। त्यस आधारमा नेपाल आजदेखि लिएर तपाईँहरू लगायत अनेक अनलाइनले त्यसलाई साभार गरेका छन्, त्यो भिडियो सार्वजनिक गरेका छन्। मैले तलमाथि गरेको छु, तर उहाँहरूले त छेडखानी गर्नुभएको छ, तलमाथि गर्नुभएको छ। फेब्रुअरी 2019 फेब्रुअरीको 12 तारिकदेखि त्यो केटी र शालिग्राम बीच भएका संवादहरूलाई उहाँहरूले छरपष्ट पार्नुभएको छ। जुन संवादमा शालिग्रामले रुँदै भन्दछ, नानु प्लिज त्यो हटाइदेऊ न, म मर्छु कि अब, म तिमीलाई दुःख दिने भए पुग्यो, मलाई नसताउ न, म जङ्गलमा आइसकेँ, बिख खाँदैछु म, तिमी सुखीसँग बस भनेर 6 महिनादेखि रोइरहेको छ एउटा पीडित। त्यसलाई मर्न बाध्य कसले बनाए?
यसमा दिपकजी पनि जोडिएको छ, दिपकजीको पनि नाम जोडिएको छ यो विषयमा।
त्यो भन्न कसले बाध्य बनाए?
त दिपकजीको कुरा त ती अस्मिता कार्की रुकु भन्ने रहेछ, सार्वजनिक रूपमा बयानमा भनिन् भन्ने कुरा पनि आएको छ। अब दिपकजीलाई के हुन्छ, जाउँ न,
अब म जाउँ कि साइबर क्राइममा उहाँहरूले लगाउन खोजे जस्तै म पनि जाउँ? अब म पनि त्यसरी, किनभने मलाई त होइन, मैले भन्दैछु नि, मैले भने नि होइन, तपाईँले मलाई उत्प्रेरणा दिनुभएको त्यसलाई धन्यवाद भने म यसबारे विचार गरौँला।
दोषी छ भने त कारवाही त हुनु पर्यो नि त, जान त सक्नु पर्यो नि त किशोरजी, न्याय पाउनु परेन, तपाईँलाई पनि त न्याय पर्यो होइन, न्याय त पाउनु पर्यो नि त।
तर कुरो के हो भने फेरि पनि म कसले टोक्यो भनेर त्यसको खुट्टा टोक्न जान्न नि। जाने भने त जीवनमा मैले कति शत्रु कमाएको छु, कति मित्र कमाएको छु, किनकि म सक्रिय पत्रकारिता छु र मेरो लेखाइको कारणले हर्ट हुने मान्छेहरू पनि थुप्रै हुनु होला नि। किनभने उहाँलाई भगवान मान्नेहरूले उहाँको अर्को रूप देख्नु भएको छैन। उहाँले कसैलाई न्याय दिनुभएको छ भने त्यो न्याय पाउने सँगसँगै अर्को अन्यायमा पर्नेहरूको पङ्क्ति पनि ठुलो छ नि, जो प्रकट भएर बाहिर आउन सकेका छैन। आउन थाले अब बल्ल बल्ल, किनभने तिनलाई चाहिँ भोटे कुकुरको आक्रमणमा परिने डर थियो। आउन थाले ती सबै डरका बार बन्देज भत्काउँदै प्रकट हुन थाले। तिलक गैरे चितवन एउटा उदाहरण मैले दिएँ तपाईँलाई।
हामी कुराकानी
शङ्खरापुरा कलेजसँग उहाँहरूले कति पैसा उठाएर लानु भएको छ, कसरी डिल गर्नुभएको छ उहाँहरूले? एउटा बलात्कारी दाङको एउटा मान्छे एउटा महिलालाई बलात्कार गरेको नक्कली अभियोगमा 6 जनालाई जेल हालिएको छ। त्यो जेल हालिएका मान्छे मध्येको एकजना जेलमा छन् 7 महिनादेखि चितवनको जेलमा। उनको परिवारसँग 10 लाख डिमान्ड गरेर 3.5 लाख मागेर लिएर असुलेर अफिसमै असुलेर नाम उडाइएको छ, आफ्नो प्रसारणबाट नाम उडाइएको छ।
तपाईँ खोज पत्रकारिताको मान्छे, यस्ता सूचनाहरू बढी आगामी दिनमा
मैले नगरेको मात्रै हो, यसलाई धम्कीको रूपमा कसैले नबुझेको हुन्छ, यसलाई अन्यथा रूपमा नलिएको हुन्छ। मान्छेलाई बढी उत्तेजित बनाउन खोजियो भने, आगोलाई बढी चलाउन खोजियो भने आगोले पोल्छ हातमा। मैले पोरै भनेको थिएँ, तपाईँ हेर्नुहोस् नेपाल आजको इन्टरभ्यूमा हेर्नुहोस्, अहिले पनि युट्युबमा पाउनुहुन्छ। रविजी तपाईँ नेपालको कानुन पालना गर्नुहोस् है, तपाईँ वैधानिक रूपमा नेपालको पत्रकार हुनुहोस् है। भोलि तपाईँलाई केही समस्या पर्यो भने, किनभने तपाईँ पत्रकार होइन, तपाईँ लाइसेन्स लिनुभएको छैन, तपाईँ बन्दुक लाइसेन्स बिनाको बन्दुक बोकेर हिँडेको अवैध सिकारी ठहरिनुहुन्छ। पत्रकार महासङ्घ र प्रेस काउन्सिल तपाईँलाई कुनै केस पर्दा जोगाउन सक्दैन भनेर भनेको युट्युबमा भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। आखिर भयो नि त त्यस्तै। अहिले पत्रकार महासङ्घले बोलेको छ उहाँको हकमा, उहाँलाई रिहाई गरियोस् भनेर बोलेको छ। प्रेस काउन्सिलले बोल्न मिल्छ? बोलेको छैन। तर कतिपय पत्रकारलाई प्रेस काउन्सिल पत्रकार महासङ्घले छुटाएर ल्याएको छ, समातिएका पत्रकारहरूले छुटाएर ल्याएको छैन। रविजीको बारेमा हामी बोल्न बाँधिएका छौँ, हात बाँधिएका छौँ, किनभने उहाँले आचार संहिता पालना पनि गर्दिनँ भन्नुभएको छ, उहाँले प्रेस पास लिनुभएको छैन।
त्यसको मतलब चाहेर पनि बोल्न सकिएन भन्ने तपाईँको कुरा हो।
होइन होइन, मैले उहाँलाई शुभकामना दिएकै थिएँ त पोरै, आखिर यही हुन्छ भनेर त मैले त पोरै इङ्गित गरेको हो नि त। तपाईँ हेर्नु नेपाल आजको इन्टरभ्यू आज पनि हेर्नुहोस्, मैले भनेको छु उहाँसँग संवादमा, तपाईँ सर्वोच्च अदालतभन्दा माथि होइन रविजी हो भन्दा होइन भन्नुभएको छ उहाँले। सुन्नुहोस् दीपक बोरासँगको मेरो कन्भर्सेसन सुन्नुहोस्।
किशोरजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै आम दर्शकहरूलाई जसले तपाईँलाई पनि गाली गरिरहेछन्, जसले रविमाथि शङ्का पनि गरिराखेका छन्,
होइन, गाली त मैले अहिले होइन, मैले जुन दिनदेखि पत्रकारिता सुरु गरेँ, नमिता सुनिता हत्याकाण्ड 38 वर्ष अगाडि पोखरामा भएको थियो नि, त्यो हत्याकाण्डको भण्डाफोर गर्दै आएदेखि म त्यो रिपोर्टिङ गरेदेखि मैले चाहिँ गाली सुन्दै आएको छु। त मर्छस्, त सिद्धिन्छस्। सेनापति प्रज्वल शमशेर राणाले त मलाई भनेको छ I will shoot you भनेर भनेका छन् सबको अगाडि, सार्वजनिक रूपमा एउटा राष्ट्रिय दिवस, कुनै एउटा देशको राष्ट्रिय दिवसको अवसरमा। मैले किशोर श्रेष्ठ कसैले त्यसरी धम्काउन धम्किने मान्छे होइन, किशोर श्रेष्ठले भनेको छ तँ मरेको दिन म खसी काटेर भोज खान्छु भनेर सेनापतिलाई भनेको छु मैले। साक्षी छन्, सेनापतिलाई भनेको छु मैले, कसैसँग झुकेको छैन, गलत कुराकोसँग मैले सौदाबाजी गरेको छैन। म उत्तिकै कोमल हृदयको मान्छे पनि हुँ कि रवि लामिछानेलाई त्यति मेरो हुर्मत लिन खोज्दा खोज्दा दुस्साहस गर्दा गर्दै पनि, दुस्साहस किन भन्यो भने तथ्यमाथि उनले आक्रमण गरे। किशोर श्रेष्ठ व्यक्ति अनेक खराबीहरूको सहितको भण्डार हुनसक्छ, तर किशोर श्रेष्ठले सत्यको पक्षमा लडेको छ भने किशोर श्रेष्ठलाई नङ्ग्याउने खुइल्याउने होइन। किशोर श्रेष्ठको आडमा यो संस्थालाई बदनाम गर्ने होइन, यो संस्थामा भोलि अर्को मान्छे आएर बस्छ, संस्था रहिरहन्छ। र त्यो मान्छेलाई पनि म भन्दैछु शुभकामना छ, तपाईँ राम्रो हुनुहोस्, सचेत हुनुहोस्, जनताको हुनुहोस्, अझ चुनाव जितेर प्रधानमन्त्री पनि हुनुहोस् भनेको छु। ब्यालेट बक्सबाट प्रधानमन्त्री हुनुहोस् भनेको छु मैले उहाँलाई। कुभावना दुर्भावना राख्ने मान्छेले यस्तो मिठो अमृत वचन बोल्दैन। उहाँलाई लाग्ला यो चाहिँ नीलकण्ठको हलाल बिख पिएर पनि मैले भन्दैछु, तपाईँलाई अमृतै, तपाईँको भागमा अमृत मात्रै परोस्, मेरो भागमा बिख मात्रै परोस्, तर बिखै परे पनि म नेपाली जनताको निम्ति अथक नमरेसम्म सही सूचना यसरी नै पस्किरहनेछु। कसैको धम्की, कसैको गाली गलौज, कसैले मलाई कुकुर भन्दैमा, जिउँदोमा मऱ्यो भनेर रिप लेख्दैमा म डगमगाउने हच्किनेवाला छैन। मेरो पत्रकारिताप्रतिको अथक इमान्दारीपूर्ण यात्रा अविरल भइरहन्छ।
धन्यवाद किशोरजी, तपाईँको कलम निरन्तर चलिरहोस्, यो निर्भीक कलमले अरूलाई पनि प्रेरित गरिरहोस् र एउटा समाजलाई सही सूचना दिने प्रयत्नमा हामी सबैका कामहरू सफल हुन सकुन्, अझ उदाहरणीय र नमूना बन्न सकुन्, यो हामी कामना गर्छौँ तपाईँलाई। र अमूल्य समय दिनुभयो, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
लो समय त तपाईँहरूले दिनुभयो, अवसर तपाईँहरूले दिनुभयो, मेरा कुरा जनता बिचमा लान पाएँ मैले है। तपाईँहरूलाई धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले पछिल्लो घटनाक्रममाथि केन्द्रित रहेर विश्लेषणात्मक, समीक्षात्मक र टिप्पणीमूलक कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले धेरैवटा विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै किशोरजीलाई फेरि पनि धन्यवाद छ।